प्रभुले दाऊदलाई त्यो दाईहरू जस्तै अग्लो, चट्ट परेको, योग्यताको कुरा हेर्नु भएन, हैन? दाऊदको हृदयलाई हेर्नुभयो, दाऊदको समर्पणतालाई हेर्नुभयो। प्रभुले चाहनुभएको भनेको सिर्फ एउटै कुरा हो, हाम्रो समर्पण, समर्पित हृदय।
हिब्रू 10को 25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया! हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। मलाई आशा छ सबैजना आरामै हुनुहुन्छ। आउनुहोस्, आजको सङ्गतिलाई हामी परमेश्वरको हातमा समर्पण गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। हामी तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिँदछौँ। हप्ताभरि तपाईँ प्रभुले हामीलाई सुरक्षा दिनुभयो, सहायता गर्नुभयो, जुटाउनुभयो प्रभु, अनि हामीलाई अगुवाई गर्नुभयो प्रभु। अनि आजको दिन फेरि पनि तपाईँको महिमा गर्नुको निम्ति यो ठाउँमा, तपाईँको प्रशंसा गर्नको निम्ति, तपाईँको नाउँलाई उचाल्नको निम्ति यो ठाउँमा हामीलाई एकसाथ भेला गराउनु भएको छ प्रभु। हामी हाम्रो एकसाथ हाम्रो हृदयले प्रभु एकै समय हामी तपाईँलाई उचाल्नेछौँ प्रभुजी। अनि यो भवनभित्र हामी जे जति क्रियाकलापहरू गर्छौँ प्रभु, तपाईँको महिमा भएको छ भनेर प्रार्थना गर्दछौँ। अनि जतिजना आउँदै हुनुहुन्छ प्रभु, तपाईँले उहाँहरूलाई सुरक्षित साथ यो भवनसम्म आइपुग्नको निम्ति सहायता गर्नुभएको होस्। जतिजना आउनु भ्याउनु भएन प्रभु, काम व्यस्तता र स्वास्थ्यले गर्दाखेरि, सबैजनालाई सुरक्षा दिनुहोस् प्रभुजी। अनि आउने दिनहरूमा आउने मन, हृदय र समयहरू तपाईँ प्रभुले जुटाइदिनु भएको होस् प्रभु। अनि सुरुदेखि अन्तिम भाग समयसम्मलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभुजी। तपाईँको महिमा भएको होस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ 12 नम्बरको कोरस गाउनेछौँ। हालेलुया। हुन्छ, यो कोरसद्वारा परमेश्वरको महिमा भएको होस्। हुन्छ, आउनुहोस्, हामी सबैजना हामी आफ्नो खुट्टामा खडा हुनेछौँ र हामी प्रेरितहरूको विश्वासको सारलाई एकले अर्कालाई पर्खिँदै हामी पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो।
तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थान भयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मले जीवनमाथि। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुनेछ। आउनुहोस्, हामी केही भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। हामी 377 नम्बरको भजन गाउनेछौँ। हालेलुया। हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको छ। हामी त्यसै गरी 641 नम्बरको भजन पनि गाउनेछौँ।
हालेलुया। हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको छ। यो समय चाहिँ अझ पनि हामी कोरस भजनहरू गाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यो समय म सन्तोषलाई दिनेछु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै समय दिनुहुने सञ्चालिकाज्यूलाई पनि धेरै धेरै धन्यवाद। साथै उपस्थित सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह। हुन्छ, यो समय हामी हाम्रो जीवित प्रभुलाई महिमा चढाउने समयमा आएका छौँ। हुन्छ, हामी यो समय म तपाईँहरूको सामु भजन सङ्ग्रह 147 को 1, 2, 3लाई पाठ गरेर सुनाउनेछु। यहाँ यस्तो लेखिएको छ, हलेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। वचन सुनायौँ र पढाइमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। साँच्चै नै हाम्रो जीवित प्रभुको महिमा गर्न कति असल कुरा हो। अनि हाम्रो जीवित प्रभुले चाहिँ यो 3 पदलाई म विशेष गरिकन तपाईँहरूको सामु फेरि पढ्न चाहन्छु। उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। आमेन। हाम्रो टुक्रिएको हृदयहरूलाई उहाँले जोड्नुहुन्छ अनि हाम्रो हृदयका चोटहरूमा मलमपट्टि बाँधिदिनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उही प्रभुलाई हामी यो समय धन्यवाद चढाउनेछौँ। हुन्छ, यो समय हामी भजन कोरसहरू गाउँदै हाम्रो जीवित प्रभुलाई हामी प्रशंसा चढाउनेछौँ। सबैजना तयार हुनुहुन्छ? आमेन। प्रभुको महिमा भएको होस्। हुन्छ, हामी हार्नको लागि होइन जित्नको लागि छु भन्ने सबैजना लाउँछ है, यो हामी गाउनेछौँ। साथसाथै 504 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ।
तपाईँ प्रभु हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो कप्तान हुनुहुन्छ। प्रभु, तपाईँको नामलाई हामी पछ्याउँछौँ, तपाईँलाई हामी भेट्दछौँ, तपाईँलाई हामी खोज्दछौँ प्रभु। यस समय हालेलुया, हालेलुया। हामी यस समय सबैजनाले स्वर उचालौँ। हालेलुया। तपाईँ जीवित प्रभु, तपाईँ मुक्तिदाता, मेरो परमेश्वर, तपाईँको नामलाई हामी यस समय उचाल्दछौँ। हालेलुया, हालेलुया। हाम्रो जीवनमा चाहे धेरै पनि प्रशस्त फल नफलोस्, चाहे हाम्रो जीवनमा खाँचो होस्, हामीले निश्चय गरेका छौँ तपाईँको नाउँलाई पछ्याउन। साँच्चै नै हबक्कुकले भन्दछन्, चाहे दाख फुलोस्, फल चाहे नफलाओस्, साँच्चै नै तपाईँको नाउँलाई निश्चय गरेको छ उसले महिमा गर्नको निम्ति। साँच्चै नै प्रभु, यो समय हामी तपाईँको नाउँलाई हामी साँच्चै नै उचाल्दछौँ। हाम्रो जीवनमा चाहे सुधार नहोस्, तर तपाईँको नाउँलाई हामी पछ्याउँछौँ। साँच्चै नै निश्चयका साथ तपाईँको नाउँलाई हामी उचाल्दछौँ। साँच्चै तपाईँको नाउँलाई हामी उचाल्नको निम्ति यसरी भेला भएका छौँ। तपाईँको नाउँलाई हामी बोल्नको निम्ति हामी उपस्थित भएका छौँ तपाईँको भवनमा। हालेलुया, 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 हालेलुया। साँच्चै नै प्रभु, तपाईँको नजिक हामी आउँदछौँ। येशू, तपाईँको नजिक आउँदछौँ। हाम्रो हृदयलाई तपाईँ परमेश्वरले तृषित बनाउनुहोस् प्रभु। साँच्चै नै टुटेको हृदयहरूलाई तपाईँले फेरि जोड्नुहोस्। येशू। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई आत्माले हामीलाई अँगाल्नुहोस्। हाम्रो टुटेका हृदयहरूलाई तपाईँले फेरि जोड्नुहोस्। हाम्रो बन्धनहरूलाई तपाईँले तोड्नुहोस्। आएर मात्र होइन, छोएर मात्र होइन, हृदयमा लुका, मलाई हृदयमा आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा लुका, मलाई हृदयमा साँच्चै नै प्रियहरू, येशूको नजिक आएर अनि येशूलाई छोएर मात्र होइन, तर तपाईँको र मेरो हृदय चाहिँ साँच्चै नै परिवर्तन हुनुपर्दछ। येशूको प्रेमले चाहिँ तपाईँ र मेरो जीवनलाई परिवर्तन बनाउनुहुन्छ। तपाईँ र मेरो हृदय टुटेकाहरूलाई चाहिँ उहाँले फेरि जोड्नुहुन्छ। उहाँको प्रेमले चाहिँ हामीलाई जोड्नुहुन्छ। प्रिय, साँच्चै नै उहाँको प्रेमलाई हामीले महसुस गर्ने गरौँ। साँच्चै नै यो समय तपाईँ र मेरो बिचमा येशू हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो हृदयलाई खोज्दै हुनुहुन्छ, ढकढकाउँदै हुनुहुन्छ। तपाईँ र मेरो हृदयलाई चाहिँ उहाँले परिवर्तन बनाउन चाहँदै हुनुहुन्छ। उहाँलाई हामीले स्वीकारौँ। उहाँलाई हाम्रो हृदयमा आउनको निम्ति हामीले हृदयका ढोकाहरू खोलौँ। हाम्रो हृदयमा उहाँलाई हामीले बस्नलाई हामीले योग्यको हाम्रो हृदय बनाउनु पर्दछ। जसले येशूलाई छुन्छ, जसले उहाँको प्रेमलाई चाख्दछ, त्यो हृदय चाहिँ साँच्चै नै परिवर्तन हुन्छ। साँच्चै नै त्यो हृदय चाहिँ फेरि जोड्दछ, फेरि जोड्दछ। उहाँको प्रेम चाहिँ साँच्चै नै अकाव्य छ। उहाँको प्रेमले चाहिँ तपाईँ र मलाई एकता गराउँदछ। प्रिय येशू, तपाईँको उपस्थितिको निम्ति हामी धन्यवाद भन्दछौँ। साँच्चै तपाईँ हाम्रो बिचमा आउनुभयो। साँच्चै तपाईँको प्रेमलाई हामीले छुयौँ, तपाईँलाई हामीले महसुस गरेका छौँ प्रभु।
तपाईँले हामी प्रत्येकको हृदयलाई तपाईँले जाँच्नु भएको छ अनि हामी प्रत्येकको हृदयमा तपाईँ बास गर्नुभएको छ। येशू। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई, आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पण छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई। चढाउँछौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। आज मलाई बनाउनुहोस् आफ्नो इच्छा। चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। साँच्चै नै प्रभु, हामी तयार छौँ तपाईँको गान गर्नको निम्ति, तपाईँको प्रशंसा गर्नको निम्ति। साँच्चै नै तपाईँ हाम्रो जीवनमा आउनुभएको निम्ति तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँलाई हामीले महसुस गरेका छौँ, तपाईँ हाम्रो बिचमा उपस्थित भएको छ। आजको स्तुति प्रशंसामा तपाईँ प्रसन्न हुनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै यो छोटो आराधना तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा।
हालेलुया। हुन्छ, सन्तोषलाई धन्यवाद यस समय हामीलाई सहायता गर्नुभएको निम्ति। अनि हामी यो समय चाहिँ एकले अर्कालाई स्वागत गर्नेछौँ। अनि हामी कोही पनि नयाँ छैनौँ, हामी पुरानै भए तापनि परमेश्वरमा चाहिँ हामी सधैँभरि नै नयाँ हुन्छौँ। त्यसैले एकले अर्कालाई ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। सम्पूर्णलाई स्वागत छ। हुन्छ, आउनुहोस्, हामी यो समय चाहिँ भेटी उठाउनेछौँ 304 नम्बरको भजन गाउँदै।
जीवन अँध्यारोमा आउँछ दुःख, तब हरेस खान्छौँ र हराउँछ सुख, तब आशिष गर्न येशू।
सूचनाहरू सुन्नेछौँ। हाम्रो सूचना चाहिँ यस प्रकारको छ। हाम्रो प्रत्येक आइतबार सदा चाहिँ हाम्रो सङ्गति चाहिँ ठिक 2 बजे भइ नै रहेको छ। अनि बिहिबारको प्रार्थना सङ्गति ठिक 7 बजे साँझ, त्यो पनि भइरहेको छ। अनि शनिबार ननिङचनमा आराधना सेवा सङ्गति नि ठिक 2 बजे भइरहेको छ। अनि तपाईँहरू सम्पूर्ण यी सङ्गतिहरूमा उपस्थित हुन सक्नुहुनेछ। अनि त्यसै गरी अगस्त 29 शनिबार चाहिँ साँझ 6 बजे चाहिँ स्ट्रिट वर्सिप लेस्टरमा हुँदैछ। जतिजना सक्नुहुन्छ हामी उपस्थित हुनेछौँ। अनि यो सबै सङ्गतिहरूको निम्ति र भेटीको निम्ति हामी आशिष प्रार्थना गर्नेछौँ। यो प्रार्थना गरिदिनु हुन चाहिँ म हाम्रो याहो ब्रदरलाई रिक्वेस्ट गर्न चाहन्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ, विशेष गरी हामीलाई यो अमूल्य समय दिनुभएको छ र आज यसरी तपाईँको जनहरूसँग एकत्र भएर तपाईँलाई महिमा दिन र हामीलाई समय दिनुभयो, विशेष धन्यवाद गर्दछौँ। उठाएको भेटीबाट तपाईँको महिमा भएको होस्, तपाईँको महिमा हामी प्रकाश गर्न सकौँ। दिनरात अझ तपाईँले बढ्दो रूपमा आशिष दिनुभएको होस्। उहाँको काम व्यवसाय हरेक कुरामा सहायता दिनुभएको होस् र अर्को आउने दिनको निम्ति जति पनि कार्यक्रममा छ तपाईँले सहायता दिनुभएको होस्। सबै हाम्रो अर्जीको निम्ति हामी प्रार्थना राख्दछौँ येशू तपाईँको नाममा।
हुन्छ, यो ब्रदरलाई धन्यवाद हाम्रो निम्ति आशिष मागिदिनु भएको निम्ति। हुन्छ, यो समय चाहिँ हामी छोटो समय हामी गवाईको निम्ति छुट्याएका छौँ। यदि तपाईँहरू कसैसँग गवाई छ भने तपाईँहरूले यो समय चाहिँ दिन सक्नुहुनेछ। हुन्छ, कसैको गवाई रहेनछ। यदि कसैलाई बाइबल पाठ गर्न दिएको छ भने अगाडि आएर पाठ गर्न सक्नुहुनेछ यो समय।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी बाइबल पाठको लागि भजन सङ्ग्रह 50:12 हेर्नेछौँ। भजन सङ्ग्रह 50:12 मा यस्तो लेखिएको छ, म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। आमेन। हुन्छ, हामी त्यसै गरी मिका पनि हेर्नेछौँ। मिका 6:8। हुन्छ, मिका 6:8 मा यसरी लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आमेन। हस्, धन्यवाद।
हुन्छ, हाम्रो कृपा सायद गीत गाउन, भजन गाउन आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्नेछौँ।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, मैले चाहिँ आज हामी सबैले गाइरहेको अनि सुनिरहेको भजन 654 को म आज थोरै गाउन चाहन्छु। स्वर त खासै राम्रो छैन, त्यही पनि यो भजनद्वारा चाहिँ परमेश्वरको महिमा भएको होस्। हजुरहरू पनि म सँगसँगै गाउन सक्नुहुन्छ यो गीत।
हुन्छ, धन्यवाद। आवाज त ध्वस्तै भएछ।
हुन्छ, बहिनीलाई धेरै धेरै धन्यवाद। राम्रो भजन गाउनुभयो हाम्रो माझमा। हामी उहाँलाई अझै पनि ताली बजाएर धन्यवाद गर्दछौँ। हुन्छ, यो समय चाहिँ हामी परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ अनि हाम्रो परमेश्वरको जीवित वचन बोल्नको निम्ति हाम्रो डिकन लिलियो आउँदै हुनुहुन्छ। उहाँलाई म स्वागत गर्नेछु र बाँकी समय पनि सबै उहाँलाई नै दिनेछु। उहाँलाई नै आजको सङ्गतिलाई पनि अन्त्य गर्नुहुनेछ। हुन्छ, जय मसीह।